नमस्ते नमस्ते छ्याजलो सम्पूर्णमा। आज म फेरि तपाईहरु समक्ष छुट्टै खालको भिडियो लिएर उपस्थित भएको छु र मेरो नाम रहेको छ झलेन्द्र मान क्रोम्जा तमु र मेरो युट्युब च्यानल रहेको छ वाइटी सनराइज। र आज म तपाईहरुलाई पोखराको भ्रमण गराउन गइरहेको छु। तपाईहरु जहाँ हुनुहुन्छ, घरमा हुनुहुन्छ अथवा कहीँ हुनुहुन्छ, त्यहीँबाट तपाईहरुलाई म पोखराको भ्रमण गराउनेछु। यो रह्यो पोखरा महानगरपालिका ग्यारजातीको चाहिँ यो टापु रेस्टुरेन्ट म लाँदैछु म तपाईहरुलाई। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। र यहाँ टिकट काउन्टर रहेको छ। यो टिकट काउन्टरमा गइसकेपछि जुन टापु रेस्टुरेन्टमा जानको लागि 100 रुपैयाँ प्रति व्यक्तिको लाग्नेछ र 100 रुपियाँको टिकट लिएर हामी टापु रेस्टुरेन्टमा जानेछौँ र त्यहाँ भएका चिजहरू सबै हामी अवलोकन गर्नेछौँ र खेल्नेछौँ, हेर्नेछौँ। त्यसपछि त्यो 100 रुपियाँको टिकटबाट हामीले 100 रुपियाँ बराबरको चाहिँ खाना खाजाहरू खान सक्छौँ। र हामी अब पोखरा मेथलाङ ग्यारजातीको चाहिँ टापु रेस्टुरेन्टमा पुग्न गइरहेका छौँ। म तपाईहरुलाई लिएर जाँदैछौँ र देख्नुभएको छ तपाईहरु यो उकालोको बाटो तल जुन मेन रोडबाट चाहिँ 50 मिटर जति, लगभग 50-60 मिटर जति हाइटमा रहेको छ यो टापु रेस्टुरेन्ट। र तपाईहरु आउनुभएको छ, देख्नुहुनेछ। र अब हामी एकैछिनमा टापु रेस्टुरेन्टमा पुग्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियोमा भएको गल्ती कमजोरीहरू पक्कै पनि तपाईहरुबाट सल्लाह सुझाव पाउनेछ मैले भन्ने आशा व्यक्त गरेको छु। एकैछिन पछि हामी यस टापु रेस्टुरेन्टको प्राङ्गणमा पुग्दैछौँ। यो रह्यो टापु रेस्टुरेन्ट। र जुन हामीले टिकट काटिएको जुन स्लिप छ, त्यो स्लिप लिएर हामी यो टापु रेस्टुरेन्टभित्र प्रवेश गर्ने। त्यसपछि हामीले जुन त्यो 100 बराबरको चाहिँ खाजाहरू खान सकिन्छ। तपाईहरु कृपया भुलेर त्यो स्लिप नफाल्नुहोला। देख्नुभएको छ पारिपट्टि सराङकोट। Welcome to Pokhara. हामी जुन रेस्टुरेन्टभन्दा केही माथि जुन हातको पन्जा भएको ठाउँतर्फ लाग्दैछौँ। तपाईहरुलाई म यसरी घुमाउँदैछु। तपाईहरु घरमा भएर पनि तपाईहरु सबै पोखरा घुम्न सक्नुहुनेछ। यो रह्यो हातको पन्जा। यो हातको पन्जा एकदमै राम्रो फिनिसिङ गरी बनाइएको छ र हामी यो हातको पन्जामा जान पनि प्राय अलि डरै लाग्ने अवस्था रहन्छ। पारी देख्नुभएको छ सराङकोट।
म तपाईहरुलाई यो भन्दा पछि अब काउँ डाँडाको भ्रमण गराउनेछु। काउँ डाँडाको भ्रमणपछि म तपाईहरुलाई सारङकोट, चमेरा गुफा, महेन्द्र गुफा, लेक साइड बजार, महेन्द्रपुल बजार, पृथ्वी चोक, छोरेपाटन, पातले छाँगो, डेभिड फल, बुद्ध स्तूपा, महाविशाल महादेव मूर्ति जुन पुम्दीकोट, म तपाईहरुलाई यस्तो यस्तो ठाउँमा चाहिँ भ्रमण गराउनेछु। तपाईले यो मेरो भिडियो हेर्न नछुटाउनु होला र तपाईले मेरो भिडियोलाई लाइक र सब्स्क्राइब गरिदिनु भयो भने यो मेरो भिडियो तपाईहरुसँग जोडिनको लागि एकदमै सजिलो हुन्छ भन्न चाहन्छु। तपाईहरु सायद आइसक्नु भएको होला, नआउनु भएकोलाई चाहिँ एकदमै राम्रो हुनेछ यो ठाउँमा र यो ठाउँबाट पोखरा एकदमै राम्रो देखिन्छ। यो बाटो रहेको छ जुन यही ठाउँबाट चाहिँ सारङकोट पुगिन्छ। जुन हातको पन्जा दुईटा रहेको छ, एउटा हातको पन्जा गएर फोटो खिच्ने र अर्को हातको पन्जा रहेको छ जुन त्यो हातको पन्जाभित्र होल रहेको छ प्वाल, त्यो प्वालभित्र गएर हामी यतापट्टि निस्किन सक्छौँ र यतापट्टि निस्किसकेपछि जुन त्यस हातको पन्जामा बसेर हामीलाई सेफ्टी बेल्ट लगाएर जुन त्यो हातको पन्जा यता र उता घुम्छ। ठाउँ एकदमै रोमान्टिक छ। म अब जुन माथि भ्यू पोइन्टबाट चाहिँ तल झर्दै गरेको दृश्य हो। यस ठाउँबाट पोखरा एकदमै राम्रो देखिन्छ। राम्रो मौसममा तपाईहरु आउनुभयो भने तपाईले पोखरा एकदमै राम्रोसँग देख्न सक्नुहुन्छ, जुम गरेर हेर्न सक्नुहुन्छ आफ्नो क्यामेराबाट, आफ्नो क्यामेरा फोनबाट। यो रहेको छ पार्क। यो लभली हिल, लभली डाँडा। यो रह्यो पोखरा बजारको चाहिँ मणिपाल साइडतिरको यो काउँ डाँडा। यो काउँ डाँडाको दृश्य देखाउँदैछु मैले। भ्यू अफ पोखरा। यो ठाउँबाट चाहिँ पोखराको दृश्य एकदमै राम्रो देखिन्छ। र तपाईहरुलाई भन्नै पर्ने एउटा कुरा रहेको छ यहाँ, जुन चाइनाको सिसाको पुल बनाए जस्तो यो ठाउँमा पनि मलाई थाहा थिएन, यो सिसाको पुल बनाइएको छ र यो सिसाको जुन पाइटोमा टेकेर यो ठाउँबाट पारी, पारीबाट यो ठाउँ आउने जाने गर्ने खेल पनि रहेको छ। र अब म एकैछिन रेस्टुरेन्टतर्फ जुन अघि लिएको टिकटको चाहिँ केही जुन सदुपयोग गर्नको लागि म चाहिँ रेस्टुरेन्टतर्फ लाग्दैछु।
र खासै मलाई केही पनि खाने इच्छा नभएपछि मैले एउटा चिसो लिएको छु, कोक, सफ्ट ड्रिङ्क, एउटा स्प्राइट। हामीले जुन त्यो 100 बराबरको चाहिँ खाजा खान सकिनेछ। र तपाईहरू पनि घुमिसकेपछि फर्किने बेलामा जुन त्यो 100 रुपियाँको टिकटको चाहिँ केही खाजाहरू खान नभुल्नुहोला। मैले भर्खरै तपाईहरुलाई भनिसकेँ, जुन शिसाको पुल, जुन त्यो बाइडामा जानको लागि बाटो यही भएर जानुपर्ने हुन्छ। मैले तपाईहरुलाई सर्टकटमा देखाएको छु। यो रह्यो शिसाको पुल, जुन त्यो माथि लट्ठ टाँगिएको छ र लट्ठमा चाहिँ सेफ्टी बेल्ट राखेर हामीले चाहिँ ढाडमा लगाइन्छ। यो रह्यो शिसाको पुल। भन्दै आजको लागि यो समयको पाबन्दीले गर्दा तपाईहरुबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भाग 2 भिडियोमा भेट्ने बाचासहित भाग 2 भिडियो रहनेछ सराङकोट र काउँ डाँडाको। त्यसपछि म सम्पूर्ण पोखराभरिको चाहिँ भ्रमण तपाईहरुलाई पक्कै पनि गराउनेछु। र त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, छ्याजलो, जय नेपाल।